केही समय अघि इरान र अमेरिका विवादलाई लिएर तेस्रो विश्वयुद्धको चर्चा गरिँदै थियो, तर यतिखेर चीन कोरोना भाइरस विरुद्धको युद्ध लडिरहेको छ। यो भाइरस विरुद्ध चीनले विभिन्न कदम चालिरहेको छ, तर पनि यो रोग सरेको वास्तविक कारण र उपचार अझैसम्म पत्ता लागेको छैन। कतै कतै खोप भेटियो, उपचार सम्भव भन्दै हल्ला आए पनि आधिकारिक जानकारी आइसकेको छैन। चाइना जस्तो शक्ति सम्पन्न र प्रविधिले भरिपूर्ण देशले समेत यो रोगबाट उन्मुक्ति पाउन सकेको छैन। आजको भिडियोमा हामीले कोरोना भाइरस कहाँबाट आयो, यसको नाम किन कोरोना भाइरस राखियो अनि केबाट कोरोना भाइरस मान्छेमा सर्यो, साथै कोरोना भाइरसको त्रास बढेपछि नेपाली विद्यार्थीहरू चाइनामा अलपत्र परेको खबर र नेपाल ल्याउन ढिलाइ हुनुको कारण पनि समावेश गरेका छौँ। साथै जनहितका लागि यो रोगको लक्षण र बच्ने उपायको पनि चर्चा गर्नेछौँ। इलेक्ट्रोन माइक्रोस्कोपमा यो भाइरस क्राउन मुकुटको आकारमा देखिने भएकाले यसको नाम कोरोना भाइरस रहेको हो। ल्याटिन भाषामा मुकुटलाई कोरोना भनिन्छ। यो भाइरस सबैभन्दा पहिले वुहानमा रहेको सीफुड मार्केटबाट मान्छेमा सरेको थियो। यो भाइरसको केन्द्रबिन्दु रहेको वुहानमा मानिसहरूले सर्प, चमेरो, भ्यागुतो, खरायो लगायतका जीवजन्तु बेचबिखन गर्ने र खाने गरेका छन्। कोरोना भाइरसले आक्रान्त बनेको चीनको प्रान्तमा घातक बर्ड फ्लू समेत देखिएको छ। WHO ले यो भाइरस सम्भवतः पशुबाट मानिसमा सरेको भए पनि कुन पशुबाट सरेको भन्ने बारे अझै स्पष्ट भइ नसकेको जनाएको छ। यो भाइरस सर्पबाट मनुष्यमा सरेको हो कि भन्ने प्रश्नमा WHO का विशेषज्ञहरूले अहिलेसम्म यसबारे यथेष्ट प्रमाण नभएको बताएका छन्। कोरोना भाइरस बिस्तारै विश्वभरि देखिँदै गइरहेको छ। वैज्ञानिकहरू छिटोभन्दा छिटो यसको उपचार खोज्दैछन्। यस अज्ञात भाइरसको बारेमा दिनदिनै नयाँ तथ्यहरू पनि अगाडि आइरहेका छन्। कुनै ठोस उपचार भने पत्ता नलागेको कारण सचेत रहनु नै सबैभन्दा ठूलो उपचार हो। धेरैजसो कोरोना भाइरसले जनावरहरूलाई संक्रमित गर्दछन् र मानवमा फैलन सक्छ। त्यसैले नै यो रोग जनावरबाट मान्छेमा सरिएको भनिएको हो। तसर्थ हामी सचेत हुनु आवश्यक छ। धेरैजनाको ज्यान लिइसकेको यस भाइरस सम्बन्धी गलत जानकारीहरू पनि उत्तिकै प्रचारित भइरहेका छन्, जसबारे फेसबुक, ट्विटर, गुगल लगायत सामाजिक सञ्जालहरूले गम्भीर चिन्ता व्यक्त गरेका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा एक भिडियो निकै भाइरल बनेको छ, जसमा युवतीले चमेरोको झोल पिउँदै गरेको देखिन्छ। युवतीले चमेरो खाएपछि उनीमार्फत कोरोना भाइरस फैलिएको गलत जानकारीले अझ त्रास सिर्जना गरेको देखिन्छ। ती महिलाले वुहानमै बसेर चमेरा सेवन गरेको हुनाले भाइरस फैलिएको भन्ने खालका पोस्टहरू व्यापक रूपमा सेयर भइरहेका छन्। भिडियो भाइरल भएपछि उनलाई ज्यान मार्ने धम्की आइरहेको बताइएको छ। तर वास्तवमा उक्त भिडियो वुहानको रेस्टुरेन्टमा नभएर माइक्रोनेसियाको प्लाउमा ट्राभल भिडियोको रूपमा 2016मा खिचिएको बताइएको छ। चमेरोबाट नै भाइरस पैदा भएको भन्ने कुराको पुष्टि भइसकेको छैन। स्वास्थ्य अधिकारीहरूले अझै पनि भाइरस कहाँबाट आयो भनेर खोजी गरिरहेका छन्। चीनसँगै यो भाइरसको संक्रमण अहिलेसम्म जापान, कोरिया, थाइल्यान्ड, अमेरिका लगायत विश्वका धेरै देशमा देखिएको छ। विशेष गरी चाइनाबाट गएका मानिसहरूबाट रोग सर्ने बढी त्रास रहेको छ। कोरोना भाइरस संक्रमण बढ्न थालेपछि चीन सरकारले वुहानलाई सहरलाई पूर्ण रूपमा बन्द गरिदिएको छ। बिहिबार बिहानदेखि त्यहाँको बस, रेल, विमानस्थल, होटल, रेस्टुरेन्ट बन्द गरिएका छन्। एकाएक सबै थोक बन्द भएपछि दैनिक उपभोग्य सामानको भाउ ह्वात्तै बढेको छ। चाइनाले छोटो समयमा 1000 शैय्याको छुट्टै हस्पिटल बनाएर कोरोना भाइरसको बिरामीको उपचार गर्दैछ। भारत, बङ्गलादेश र श्रीलङ्का लगायतका विद्यार्थीहरू आफ्नो देशले फिर्ता लगिसकेको छ। नेपाली विद्यार्थीहरू फर्काउने कुनै टुङ्गो लागेको छैन। कोरोना भाइरसको महामारी तीव्र रूपमा फैलिरहेको भन्दै नेपाली विद्यार्थीहरूले पनि देश फर्किन चाहेका छन्। वुहानमा रहेका विद्यार्थीहरूले सामाजिक सञ्जाल तथा विभिन्न माध्यमबाट सन्देश पठाउँदै आफूहरू थुनिएर बस्नुपर्ने अवस्थामा रहेको जानकारी गराएका छन्। भाइरसको त्रासका कारण खुल्ला रूपमा हिँडडुलमा समेत बन्देज लागेको छ। पसलहरू बन्द छन् र सञ्चित खाना समेत सकिन थालेको छ। नेपाली विद्यार्थीहरूले कतिपय अन्य देशका साथीहरूले छोडेर गएको खाना खाँदै बसिरहेको समेत जानकारी आएको छ। सरकारले चीनको हुबेई प्रान्तको वुहानमा रहेको नेपाली नागरिकलाई स्वदेश फर्काउने तयारी गरिरहेको छ, तर उनीहरूलाई ल्याएर राख्ने ठाउँ नहुँदा उद्धारमा ढिलाइ भइरहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो समय कोरोना भाइरसको त्रास बढ्दै गएपछि नेपालमा कोरोना भाइरस भित्रिन नदिन कडा अनुगमन थालिएको छ। विमानस्थल लगायत नाकामा समेत निगरानी बढाइएको छ। यस्तो अवस्थामा भिजिट नेपाल 2020लाई यसले कस्तो असर गर्ला भन्ने कुराहरू धेरैको चासोको विषय रहेको छ। अब आउनुहोस् यसको लक्षण र बच्ने उपायको बारेमा चर्चा गरौँ। कोरोना भाइरसको संक्रमण कसरी हुन्छ भन्ने विषयमा एकछिन चर्चा गरौँ। कोरोना भाइरस पशुपन्छी र सीफुडको माध्यमबाट सर्ने गर्दछ। यो भाइरसले मानिसहरूमा सहजै सर्ने गुण बोकेको हुन्छ। विशेष गरी एउटै परिवारका सदस्यहरू बिरामी भएको अवस्थामा भने एकबाट अर्कोमा यो भाइरसको संक्रमण हुने सम्भावना उच्च रहन्छ। कोरोना भाइरसको संक्रमण लागिसकेपछि के कस्ता प्रकारका लक्षणहरू देखिन्छन् त? आउनुहोस् चर्चा गरौँ। रुगाखोकी लाग्ने, सास फेर्न गाह्रो हुने, टाउको तथा जिउ दुख्ने, साथै ज्वरो आउनु र खोकी लाग्नु अनि घाँटी दुख्ने, साथै श्वास प्रश्वासमा समस्या आउने जस्ता जटिल समस्याहरू कोरोना भाइरसको लक्षण हुन्। र समयमै उपचार नभएमा निमोनिया हुनु, मृगौलाले काम गर्न छोड्नु र मानिसको मृत्यु हुन्छ। कोरोना भाइरसको संक्रमणबाट बच्न के गर्ने त? कोरोना भाइरस लागेको लक्षण देखिएका मानिसहरूबाट टाढा बस्ने, खोक्दा वा आछ्यौँ गर्दा मुख छोप्ने, मासु र अन्डा राम्रोसँग पकाएर खाने, गर्भवती महिलाहरूमा जोखिम उच्च हुने हुँदा विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ। नियमित साबुन पानीले हात धुने, जङ्गली तथा घरेलु पशुपन्छीसँग सिधै सम्पर्क नगर्ने, साथै भिडभाड भएको स्थानमा जाँदाखेरि मास्क लगाएर मात्र जाने। अब आउनुहोस् कोरोना भाइरसको उपचारको विषयमा कुरा गरौँ। कोरोना भाइरसले गर्दा हुने रोगको कुनै पनि खास उपचार छैन। यद्यपि यो भाइरसले निम्त्याएका धेरै लक्षणहरूको उपचार गर्न सकिन्छ। त्यसैले बिरामीको उपचार लक्षणको आधारमा गरिन्छ। साथै यस भाइरसको विरुद्ध हालसम्म कुनै खोप उपलब्ध छैन। कुनै उपचार नभएकोले सुरुमै ख्याल गर्नु उपयुक्त हुन्छ। कोरोना भाइरस प्रभावित देशबाट आएका नागरिकहरूलाई 2 हप्ताभित्र रुगाखोकी लाग्ने, 100 डिग्रीभन्दा धेरै ज्वरो आउने, साथै घाँटी र टाउको दुख्ने र सास फेर्न समस्या भएमा तत्कालै उपचार गराउन पर्ने हुन्छ। आजको भिडियोमा हामीले यति मात्रै समेटेका छौँ। धन्यवाद।